कोभिड-19 महामारी बिगत साल 2020 देखि नै देशमा प्रभावी बन्न थालेपछि लगभग कोरोना संगै 2 साल लामो समय सम्म सम्पूर्ण पाठशालाहरू प्राथमिक स्तरदेखि उच्च स्तरसम्मका विद्यार्थीहरूको पठन पाठन ठप्प बनेको अवस्थामा पुगेको छ। सरकारी विद्यालयहरूमा अध्ययन गरिने विद्यार्थीहरूलाई सरकारको तर्फबाट दैनिक मध्याह्न भोजनको रूपमा प्रदान गरिने राशन घुम बाल बालिका प्राथमिक पाठशालाको तर्फबाट हरेक महिना विद्यार्थी वर्गको आफ्नो हिस्साको पाउनुपर्ने राशन पाठशाला पक्षले वितरण गर्दै आइरहेको छ। यसै क्रममा अगस्त महिनाको विद्यार्थी वर्गले पाउनुपर्ने राशन घुम बाल बालिका प्राथमिक पाठशालामा आगामी 9 अगस्तदेखि 13 अगस्तसम्म वितरण गरिने जानकारी दिँदै पाठशाला पक्षबाट आजदेखि पाठशाला परिसरहरूमा सरसफाई गरिने कार्य सुरु गरिएको छ। पाठशाला सरसफाई गरिने कार्य सम्पन्न भएपछि राशन वितरण कार्य सुरु गरिने जानकारी पाठशाला पक्षबाट प्रधान अध्यापक सांगे डुक्पाले एक प्रेस विज्ञप्ति जारी गरेर दिएका छन्।
नमस्ते। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज फेरि म तपाईँको समक्ष आइरहेको छु। विशेष गरेर आज के छ भने घुम बाल बालिका प्राथमिक पाठशालाको म प्रधान अध्यापक र अहिले कोभिड-19को कारणले स्कुलहरू सम्पूर्ण रूपमा बन्द भएको पनि लगभग 1.5 वर्ष नाघिसक्यो र पनि शिक्षा विभागको निर्देशमा र सरकारको आदेशले गर्दा चाहिँ अहिले पनि हामीलाई महिनावारी मिड डे मिलको फन्डबाट जुन चाहिँ मध्याह्न भोजन वितरण गरिरहेको छ र आज यस सालको आठौँ चरणको मध्याह्न भोजन वितरण गर्न अघि हामीले आज यस पाठशाला वरिपरि श्रेणी कोठा, मध्याह्न भोजन किचन, मध्याह्न भोजन स्टोर रुम वरिपरि साफसफाइ गरेर अब प्याकिङ पनि हामीले गरिसकेका छौँ र यही मध्याह्न भोजन चाहिँ सोमबार 9 देखि 13 सम्म प्रत्येक सरकारी पाठशाला एसएसके, एमएसके का नानीहरूलाई वितरण गरिरहेका छन्। यसै सिलसिलामा आज हाम्रो यस घुम बाल बालिका प्राथमिक पाठशालाले चाहिँ 9 अनि 10 तारिक हामी यो मध्याह्न भोजन वितरण गरिरहेका छौँ र पनि प्यारेन्ट्सहरूलाई हामीले खबर दिइसकेका छौँ। गभर्मेन्टबाट पाउने सहुलियत लिनु तपाईँहरू चाहिँ एकदमै टाइममा आइदिनुहोस्। हामीले त्यस दिन एकदम सामाजिक दूरीलाई पनि ध्यान दिएर सोसियल डिस्टेन्स राखेर र मास्क लगाउने प्यारेन्ट्सलाई मात्रै हामी सामान दिनेछौँ। र यस पाठशालाले जुन चाहिँ महिनावारी 2020 देखि नै अनलाइन होमवर्क हामीले दिइरहेका छौँ, त्यस होमवर्क पनि त्यसै दिन हेर्ने काम हामी गर्नेछौँ। र सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई म घुम बाल बालिका प्राथमिक पाठशालाको प्रधान अध्यापकद्वारा तपाईँहरूले यो अब अहिले दोस्रो कोरोना भाइरसको लहर चलिरहेको छ, अब थर्ड वेभ पनि आउँदैछ र तपाईँहरूले बढ्ता भिडभाड नगरिदिनुहोस्, भिड हुने काम एकदमै नगरिदिनुहोस्। जहिले पनि बाहिर निक्लिँदाखेरि अनिवार्य रूपमा मास्क लगाइदिनुहोस्, घरमा एकदमै सोसियल डिस्टेन्सिङ राख्नुहोस्, टाइम टाइममा हात धुनुहोस्। यदि रुगा मार्की छ भने पनि तपाईँहरू एकदमै होसियारी बस्नुहोस्, तातो तातो पानीहरू खानुहोस्। र यसरी आज शिक्षा विभागको निर्देशमा हामीले यो चामल वितरण गर्न अघि सम्पूर्ण सरकारी पाठशालाका नानीहरूले पनि यसरी नै यो जति पनि सामान लिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै हामी टाइम राखेर हामी दिनेछौँ र संसार यस दार्जिलिङ पहाडलाई पनि बचाउँ। यसरी हाम्रो अहिलेसम्मको कभरेजहरू, न्युजहरू दार्जिलिङ लोकल च्यानलले प्रसारण गरिदिनु भएको प्रति पनि हामी घुम बाल प्राथमिक पाठशालाको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै र 9 तारिकदेखि 13 तारिकसम्म हामी चामल दिनेछौँ र फेरि 15 तारिक पनि अब 15 अगस्त आइरहेको छन् र 15 अगस्त पनि यसपालि पनि हामी स्कुलको स्टाफहरू मात्र भएर, स्कुलको शिक्षक शिक्षिकाहरू मात्र भएर हामी सामान्य रूपमा हामी मनाउनेछौँ भन्दै आजलाई यो मेरो भन्नुपर्ने दुई शब्द पनि म यतिमै अन्त गर्दै आजलाई यो मेरो सानो प्रेस भेला यतिमै समाप्त गरिरहेको छु।